जय सूर्यनारायण। अधिक मासमा प्राप्त भएको रवि सप्तमी व्रतको तिथिमितिको विषयमा म जानकारी गराउँछु। सुरुवात गर्न हुन्छ कि हुँदैन, गर्दै आइराख्नुभएका कसरी के कस्ता विधिहरू गरेर अगाडि बढ्नु पर्दछ, अधिक फल प्रदान गर्ने यो अधिक मासको रवि सप्तमी व्रतमा हामीले कति सङ्ख्यामा यो व्रत लिएर साङ्गे गर्न सकिन्छ, साङ्गे गर्न हुन्छ हुँदैन आदि यसको फल, महिमा, नियम, विधि, के खाने के गर्ने सम्पूर्ण जानकारी दिनका लागि म उपस्थित भएको छु। धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो अधिक मासमा पर्न गएको रवि सप्तमी व्रतको धेरै धेरै शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2083 साल जेठको 24 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 जुन 7 तारिकको दिनमा हामीलाई अधिक मासको कृष्ण पक्षको सप्तमी तिथि हामीलाई प्राप्त भएको छ। त्यसै दिनका दिनमा आइतबारका दिनमा सप्तमी तिथिको संयोग हुन जाँदाखेरि जति जति बेला हुन्छ त्यस बेलाको समयलाई हामीले रवि सप्तमी व्रत भनेर भन्ने गर्दछौँ। त्यो पावन दिन हामीलाई यस दिनका दिनमा प्राप्त भएको छ। यस दिनका दिनमा 43 घडी 28 पला हामीलाई सप्तमी तिथि प्राप्त हुनुभएको छ। अर्थात् 22 बजेर अर्थात् 10 बजेर रातिको हामीलाई 33 मिनटसम्म 10:30 बजेसम्म हामीलाई सप्तमी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि अष्टमी तिथि लाग्न जानेछ। शास्त्रले के भनेको छ भने सप्तमी रविवारेण यदा भवति संयुता सा सप्तमी बीजानीया सूर्यलोक प्रदायिनी भनेर शास्त्रमा बताइएको छ। अर्थात् जति जति बेला आइतबारको दिनमा सप्तमी तिथिको संयोग हुन जानेछ त्यति बेला गरिएका कर्म, पूजा, आराधनाले जीवलाई भगवान सूर्यको धाम प्रदान गर्दछ। हाम्रो वैदिक सनातन हिन्दू धर्ममा विष्णु, शिव, गणपति, पार्वती अर्थात् माता दुर्गा भवानी र दिवाकर भनेको भगवान सूर्य, यी पाँच देवताको गृहस्थजनले आराधना गर्नुपर्दछ, जसले गर्दा हामीलाई बाचुन्जली सुख, शान्ति, समृद्धि र यो सांसारिक भोग विलासको पनि प्राप्ति हुन्छ। अन्त्य मोक्ष च पाप्नुयात भनेको अन्तिममा हामीलाई मोक्षको नै प्राप्ति हुन्छ भनेर शास्त्रले निर्देश गरेका कारणले गर्दा भगवतजनहरूले, भगवानका वैदिक धर्मानुरागी महानुभावहरूले यी पाँचै देवताको विशेष रूपमा आराधना गर्नुपर्दछ। यो दिन भनेको सप्तमी तिथिका दिनमा भगवान सूर्य यस धरामा प्रकट हुनुभएको थियो र त्यही दिनका दिनमा आइतबार भनेको सूर्यको बार भएको कारणले गर्दा संयोग दुर्लभ वर्षमा दुई चारवटा मात्रै प्राप्त हुन्छन्, त्यो विशेष हो। अब हामी यो अधिक मासमा प्राप्त भएको थियो, कसैले सुरुवात गर्न चाहनुहुन्छ भने हुन्छ कि हुँदैन भन्दा हुँदैन। तपाईँहरूले पहिला पहिलादेखि सूर्यको यो दिनको पूजा आराधना गर्नुभएको थियो, आइतबारका व्रतहरू गर्दै आइराख्नु भएको थियो भने गर्न हुन्छ, नत्र भने अहिलेसम्म न आइतबारको व्रत बस्नुभएको न यो रवि सप्तमी व्रत बस्नुभएको छैन भने हजुरहरूले सुरुवात गर्न मिल्दैन। तर अन्य सामान्य भक्तहरूले यस दिनका दिनमा भगवान सूर्यको अर्घदान आदि कर्महरू विशेष पूजा आराधना गर्दा विशेष फल भने तपाईँलाई प्राप्त हुन जानेछ। विशेष कामना राखेर गर्ने। अब रवि सप्तमीको व्रत गरेर के फल प्राप्ति हुन्छ? भगवान सूर्यलाई जगतको आत्मा भनिएको छ। तपाईँले विज्ञानका हिसाबले पनि सूर्य बिना संसारको कुनै अस्तित्व छैन। त्यस कारणले गर्दा हरेकमा शक्ति भगवान सूर्यकै लुकेका कारणले गर्दा भनिन्छ। अब नेपाली समाजमा एउटा उखान पनि छ, भएका छोरा मारेर आइतबारको व्रत बस्ने भन्ने चाहिँ एउटा उखान पनि छ। अर्थात् के भन्छ भन्दाखेरि भएका सन्तान नष्ट गरेर अब आइतबारको व्रत बसेर सन्तान प्राप्तिको अपेक्षा गर्नु के प्रयोजन छ भने जस्तै यसले के बताउनु खोजेको साङ्केतिक रूपमा मैले तपाईँलाई बुझाउन मात्रै भनेको कि आइतबारको व्रत बस्नाले हामीलाई सन्तान सुखको पनि प्राप्ति हुन्छ है भनेर बताउनु खोजिएको छ। लामो समयदेखि कुनै रोगबाट हजुर ग्रसित हुनुहुन्छ, त्यसबाट उन्मुक्ति प्राप्तिका लागि भगवान सूर्यसँग कामना गर्न चाहनुहुन्छ। छालाको समस्या छ, मनोबल डराउँछ, तपाईँको सूर्यमा कुण्डलीमा चाहिँ कमजोर हुनुहुन्छ, यस्तो अवस्थामा अर्थात् पितृदोषहरू लागेका छन्, पिता पुर्खाहरूबाट सहयोग प्राप्ति भएको छैन, पैतृक सम्पत्ति प्राप्त भएको छैन, सरकारी जागिरको क्षेत्रमा विशेष सफलता, नेतृत्वमा विशेष सफलता प्राप्त गर्न चाहनुहुन्छ भने हरेक कुरामा भगवान सूर्यलाई ग्रहहरूको राजा पनि भनिएको छ। त्यस कारणले गर्दाखेरि सूर्यबाट प्राप्त नहुने केही पनि छैन। जगतको आत्मा भुवन भास्कर, हामीले अरू देवतालाई देख्छौँ देख्दैनौँ थाहा छैन, तर प्रत्यक्ष देखिने प्रत्येक दिन एउटै समयमा देखिने भनेको भगवान सूर्य मात्रै हुनुहुन्छ। त्यस कारणले गर्दा यस्ता प्रत्यक्ष देवताको सेवा पूजा आराधना श्रद्धा साथ गर्नाले अक्षयम फलमाप्नोति भनेर भनेको छ। रविवारे तु सप्तम्यम स्नानदान जपादिकम अक्षयम फलमाप्नोति सूर्यलोकम च गच्छति भनेर पुराणमा भनिएको छ।
त्यस कारणले गर्दा यो पावन दिनको दिनमा हामी जति सक्दो केही न केही भए पनि गरेर अगाडि बढ्नुपर्दछ। त्यसका लागि हजुर यस दिनका दिनमा बिहान सूर्य उदाउनुभन्दा कम्तीमा पनि 45 मिनट अगाडि उठ्नुहोस्। उठेर नुहाई धुवाई गरेर पुरुषहरूले, सौभाग्यवती नारीहरूले राता वस्त्रहरू धारण गर्नु असाध्यै उत्तम बताइएको छ। त्यो वस्त्र धारण गर्नु, यो पुरुषोत्तम महिना छ, भगवान पुरुषोत्तमको जय होस् हैन भन्दै हजुरले भगवान श्रीकृष्णको पनि पुकार गर्दै यस दिनका दिनमा स्नान आदि गरेर वस्त्रहरू धारण गरिसके पछाडि हामीले नित्य पूजा आराधनाको तयारी गर्नुपर्दछ र चाहिँ दियो गणेश कलशको पूजा आराधना गरेर भगवान सूर्यको प्रतिमा राखेर पूजा गर्नु र प्रत्यक्ष बाहिर आएर अर्घ बनाएर भगवान सूर्यलाई अर्पण गर्नु। अर्घ बनाउँदाखेरि दुबो, कुशको टुक्रा, दही, दुध, त्यसै गरी आएर सुपारी वा कुनै फल हैन, त्यसपछि आएर त्यसमा तपाईँले जल राखेर, अक्षता राखेर, यी चिजहरू राखेर हजुरले अर्घ तयार गर्ने र अर्घ भगवान श्री गणेशलाई चढाइसके पछाडि भगवान सूर्यलाई अर्घ पूर्वतर्फ फर्केर आफ्नो खुट्टामा सिटा नपर्ने गरी शिरभन्दा माथिबाट हजुरहरूले अर्घ अर्पण गर्न सक्छ। अर्घ चढाउने विधि, बनाउने विधिको विषयमा हामीले डिस्क्रिप्सनमा भिडियो छ, त्यसलाई हेरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। यसरी भगवान सूर्यलाई हामीले 3 धारा अर्पण गर्नुपर्दछ। यदि अबेर भइसकेको छ अथवा सूर्य सेतो भइसक्नु भएको छ भने एक धारा अधिक प्रायश्चितार्थम भन्छ, प्रायश्चित अर्घ दिएर प्रणाम गर्नाले तपाईका जीवनका दुःख, दरिद्रता, रोग, आपत्ति, विपत्ति र कुनै पनि प्रकारको अभाव छ भने त्यो हटेर जानेछ भनेर बताइएको छ। र जुन ठाउँमा जल झरेको छ त्यस स्थानको जल यसरी आँखामा लगाउनाले आयु, आरोग्यता र नेत्र ज्योति प्राप्त हुन्छ। विज्ञानका अनुसार पनि बिहानको उदाउँदो सूर्यका अगाडि हामी अर्धनग्न भएर बस्यौँ भने त्यसले हाम्रो शरीरमा भिटामिन डीलाई सञ्चार गर्ने काम गर्दछ, भिटामिन डीको स्रोतलाई परिपूर्ण गर्ने काम पनि गर्दछ भनेर विज्ञानले पनि भन्दछ। यस कारणले गर्दा हाम्रो समस्त वैदिक कर्महरू अत्यन्त वैज्ञानिक छन्। हजुरहरूले गरेर बढ्नु र जसले व्रत बस्नुहुन्छ उहाँहरूले यस दिनका दिनमा व्रत उपासना गर्नुपर्दछ। र यस दिनको सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म हामीले नियमहरू लिने, लुन, माछा मासु, लसुन, प्याज, अन्नबाट हामी पर रहने, फलफुलहरू, दुधहरू यस दिनका दिनमा खाने, दिउँसोमा नसुत्ने, शरीरमा तेल नघस्ने हैन, यस्ता कर्महरू गर्नु र तेल पनि नखानु। जसरी एकादशीका नियम लिन्छ त्यस्तै गरी यस दिनका दिनमा गर्नुपर्दछ। नसकेका जनहरूले बेलुकामा पनि भगवान सूर्यलाई, अस्ताउँदो गरेको सूर्यलाई बसेर अर्घ दिनुपर्छ, पश्चिम फर्केर हैन, अर्घ प्रदान गर्ने, नमस्कार गर्ने। र यो पुरुषोत्तम महिना पनि छ, त्यस कारणले गर्दा भगवान पुरुषोत्तम श्रीकृष्णलाई पनि सम्झेर हामीले अर्घ प्रदान गर्ने, तुलसी पत्रहरू अर्पण गर्ने। भगवान सूर्यका नाममा कसैले ग्रहहरू बिग्रेका छन् भने हैन, यस दिनका दिनमा ओम घृणीहि सूर्याय नमः यो मन्त्रको जप गर्ने, ओम श्री सूर्याय नमः मन्त्रको जप गर्ने हैन, आकृष्ण रजसा वर्तमान आदि मन्त्रको पनि हैन जप गर्ने, हवन गर्ने, यस्ता कर्महरू गर्नाले अरू समयमा भन्दा विशेष फल हामीलाई यस दिनका दिनमा प्राप्ति हुने गर्दछ। र हजुरहरूले यो रवि सप्तमीको व्रतलाई रवि सप्तमी पर्दा पर्दा मात्रै गर्ने हो है। जसले रवि सप्तमी व्रत गर्नुभएको छ, आइतबार र सप्तमीको संयोग हुँदा रवि सप्तमी पर्छ, त्यति त्यति बेला गरेर कम्तीमा पनि 7वटा पुऱ्याएर आठौँमा हजुरले गएर साङ्गे गर्न सक्नुहुन्छ। र यो अधिक मास भएको कारणले गर्दा हजुरले यस बेला रवि सप्तमीको साङ्गे गर्न हुँदैन। अब आउने असारको 7 गते पनि हामीलाई रवि सप्तमी व्रत फेरि प्राप्त हुन जानेछ, त्यसमा पनि छुट्टै जानकारी गराउनेछौँ। त्यति बेला गएर हजुरहरू कसैको पुगेको छ भने साङ्गे त्यहाँनिर गर्न सक्नुहुनेछ, गरेर अगाडि बढ्नुहोला। यसरी हामीले यस दिनका दिनमा रवि सप्तमी व्रतलाई गरेर अगाडि बढ्नेछौँ र हजुरहरूले दिनभरि व्रत उपासनाका साथमा रहनु र हामीले दिव्य कथा पनि राखिदिने प्रयास गर्नेछौँ। पुरुषोत्तम मासका कथाहरूलाई पनि हजुरहरूले यस दिनका दिनमा श्रवण गरेर अगाडि बढ्न सक्नुहुनेछ। पुरुषोत्तम मासका कथाहरू आएका छन्, 2.5 वर्ष 3 वर्षमा मात्र हामीलाई यो प्राप्त हुन्छ। त्यस कारणले गर्दा सुन्ने प्रयास गर्नु, घरमा गुन्जाउनु होला, किनकि दुर्लभो मानुषो जन्म देहिनाम क्षणभङ्गुर भनेको छ। यो मानव जीवन असाध्यै दुर्लभ छ। त्यस कारणले गर्दा यसको क्षण क्षणमा हामीले सदुपयोग गर्नु नितान्त आवश्यक छ र त्यही नै हाम्रो मानव जीवनको सफलता हो। त्यसरी हामी यस दिनका दिनमा अगाडि बढ्न सक्नेछौँ। र यो अधिक मासमा भएको कारणले गर्दाखेरि हामीले सुरुवात गर्न नहुने, साङ्गे गर्न नहुने मात्रै हो, नत्र भने पूजा आराधना सेवा गर्नाले अझै हामीलाई यो बेलामा त भगवान श्रीकृष्णको समेत कृपा प्राप्ति हुन्छ, हामीलाई अधिक फल प्राप्ति हुने गर्दछ र यसरी हामी यस दिनका दिनमा अगाडि बढ्न सक्नेछौँ। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ, वाट्सएप मार्फत हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सबैलाई भगवान सूर्यको कृपाले आयु, आरोग्यता, निरोग्यता र सर्वत्र नेतृत्व, सफलता जस्ता कुराहरू भगवान श्रीहरि सूर्यनारायण भगवानले प्रदान गरिदिनुहोस् भन्ने कामना गर्दै यस सत्रबाट बिदा लिन अनुमति दिनुहोस्। ओम श्री सूर्याय नमः।